ज्यू, कवि रोशन यक्सोज्यू र कविका पिता आदरणीय बुवा, यस साहित्यिक श्रृङ्खलाका संरक्षकज्यूहरू, विभिन्न क्षेत्र संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरू लगायत उपस्थित सम्पूर्णमा मेरो नमस्कार। सम्झनाको चोमोलुङ्मा कविता कृति पढ्ने समय मैले व्यवस्थापन गर्न सकिनँ। हिजै मात्रै नेपालबाट यहाँ आइपुगेँ र हङकङ पुगेर कविज्यूसँग सम्पर्क गर्छु र एक थान कृति लिएर राति पढौँला भनेको थिएँ, तर त्यस्तै भेटघाट हुँदाहुँदै उहाँसँग मेरो सम्पर्क नै भएन र अहिले बिहान यस कार्यक्रममा सहभागी हुने क्रममा एउटा कृति लिएर सरसर्ती पढेँ केही कविताहरू। यो सम्झनाको चोमोलुङ्मा यो प्रवासबाट देशलाई अत्यन्त स्नेह माया गरेको एउटा कृति भन्ने लाग्छ। र प्रवासमा प्रवासीहरूले आफ्नो देश, संस्कृति, समाज, आफन्तहरूलाई जुन याद, सम्झना, माया गर्छ त्यो यति सूक्ष्म हुन्छ, त्यो गोली जस्तै त्यो सूक्ष्म भएर त्यो प्रवासीहरूको मनमुटुमा रहेको हुन्छ। त्यसैले यो कृति पनि त्यही सूक्ष्म देशप्रतिको, संस्कृतिप्रतिको भावनासँग जोडिएर एउटा यो कृतिको नामाकरण भए झैँ लाग्छ मलाई। र यहाँका केही कविताहरू मैले पढेँ, कविताहरू अत्यन्त सुन्दर राम्रा छन्। विशेष गरेर कवितामा के भाव के अर्थको भूमिका रहन्छ र उहाँको केही कविताहरू मैले पढेका कविताहरूलाई भावको दृष्टिकोणले म मेरो तत्कालीन बुझाइलाई राख्छु र यस कृतिको विस्तृत अध्ययन गरेर म लेख्ने पनि छु नेपाल गएर। र एउटा सुरुको कविता छ आमा रक भन्ने कविता छ। यसमा सुरुमा यो आमा रक भनेर यहाँ दुई देशको एउटा भाषिक संस्कृति चाहिँ यहाँ मिसिएको छ। यो प्रवासमा सबै कुरा आफ्नो संस्कृति अनुसार हुँदैन र संस्कृति आफ्नो पहिचान र अस्तित्व भएकोले त्यसलाई जोगाइराख्ने प्रवासीहरूको जहिले पनि तन मन र सङ्घर्ष हुन्छ। उहाँले यो रक भने यो हङकङमै एउटा मिथकमा आधारित ढुङ्गासँग नेपालको आमालाई जोडेर लेख्नु भएको छ र त्यहाँ त्यो मिथकको अर्थसँग आफ्नो जीवनको व्यवस्थालाई उहाँले भन्नुभएको छ। त्यो ढुङ्गा जस्तै आमा, त्यो मिथकले आमालाई, मिथकले त्यो ढुङ्गालाई परिभाषित गरे जस्तै नभए आमा जीवित हुँदै म आफ्नो प्रवास जानुको सपना लिएर फर्कन्छु भनेर यो धेरै प्रवासीहरूको, अधिकांश प्रवासीहरूको एउटा प्रतिनिधि पीडालाई प्रतिबिम्बित गर्नुभएको छ। अर्को अनुत्तरित प्रश्न भन्ने कवितामा उहाँले जति एउटा आफ्नो प्रवासी जीवनलाई यहाँ भोगिराख्नु भएको छ, देशलाई त्यसरी नै उहाँले आफ्नो जीवनलाई भन्दा माथि उठेर बुझ्नु हुँदो रहेछ, हेर्नु हुँदो रहेछ त्यहाँको राजनीति र त्यहाँको एकदमै विकृतपूर्ण राजनीति, हरेसलाग्दो राजनीति, अझ योभन्दा नकारात्मक शब्द र वाक्यबाट पनि भन्न सकिन्छ, त्यसो नभनौँ। र ती राजनीतिमा उहाँले आफ्नो देश, आफ्नो विकास, हरेक कुराहरू यहाँ खोज्नु भएको छ, तर ती राजनीतिसँग आशा, भरोसा र उत्तर पाउनुभएको छैन। यसरी यो कविता अनुत्तरित प्रश्नैबाट कविताको भाव देश र जनताप्रति ओतप्रोत भएको छ। अर्को सहर भन्ने कविता, यो सहर भन्ने छोटो कविता छ। छोटो कवितामा एउटा लामो सन्देश छ। सहर व्यस्त हुन्छ अनि व्यस्तको कारण स्वार्थी हुन्छ भनिन्छ, त्यो छ पनि, हुन्छ पनि।
तर यो हङकङमा यति व्यस्त ठाउँ, विकसित सहर, तपाईँहरू यतिकामा मान्छेहरू, व्यक्तित्वहरू यहाँ फेला हुनु भएको छ। यो सहर भएर पनि यो कविताले जसरी सहरको जुन एउटा चरित्रलाई बोलेको छ, तर यहाँहरूको उपस्थिति यति धेरै जमघट नेपालमा पनि साहित्यिक कार्यक्रम यसरी हुँदैन, एकदम गाह्रो छ। तर यहाँ विभिन्न क्षेत्रका विभिन्न सङ्गठनका व्यक्तित्वहरू आइपुग्नु भएको छ र यो सहरमा यस्तो सहरमा पनि यहाँहरू एउटा नेपाली भएकोले, एउटा साहित्यिक प्रेमी भएकोले यो समाज यसरी यहाँ खुल्ला दिलले सहभागी हुनुभएको छ। र विशेष गरेर यसरी एउटा हङकङलाई यति धेरै व्यक्तिहरूको साथ नेतृत्व भएको कारण चाहिँ मलाई लाग्छ यो साहित्यिक श्रृङ्खला यो अभियानले नै गरे जस्तो लाग्छ। किनभने 145औँ श्रृङ्खला रहेछ, यो सामान्य कुरा होइन, यो एउटा इतिहासको तय भएको एउटा अवस्थामा पुगेको यो खुट्किला हो, यो श्रृङ्खला हो र यसले धेरै राम्रो नेतृत्व गरिरहेको रहेछ। अझ यो श्रृङ्खलाको अझ राम्रो पक्ष साहित्यकार व्यक्तित्वहरू नि यहाँ हुनुहुँदो रहेछ। अहिले संयोजक ज्यूको पहिला 2-3 महिना अगाडि होला पुस्तक लोकार्पण भएको थियो र सहसंयोजकको आज भयो। र यो यसरी यो साहित्यिक श्रृङ्खलाले गर्दा एउटा हङकङमा साहित्य र समाजको एकदमै सङ्गठित गर्ने कार्य भएको देख्छु म। र अर्को छ छुन नहुने रगत। अब कविताले चाहिँ सामान्य विषय अथवा हामीलाई केही नलागेको विषयलाई नि विषय बनाउँछ र त्यसलाई यति अर्थपूर्ण र यति गहिरो बनाउँछ। छुन नहुने रगत विशेष गरेर यो सृष्टिका पूर्ण भाग आमा छोरी चेलीहरू यो प्राकृतिक रूपले उहाँहरूको जीवनमा घटित हुने एउटा शारीरिक भनौँ अथवा एउटा प्राकृतिक रूपले घटित हुने उहाँहरूको जीवनभित्रका कुरा हो। तर यो छुनु नहुने रगत सामान्य लाग्छ, अलिक कस्तो कस्तो पनि लाग्छ, तर यो छुनु नहुने रगत एउटा सृष्टि रहेछ, कोख रहेछ र आमा रहेछ भन्ने अर्थमा यो कविताको भाव, यो शीर्षकको कविताको भाव चाहिँ यस्तो देखिन्छ। र उहाँले यसरी नै कविताहरूमा एकदम गहिरो भावलाई अड्याउनु भएको छ। र समय पनि अब दोस्रो कार्यक्रम आफ्नै भएकोले अब नबोल्नु पनि अब है छोटो भन्नुभएको छ, बोल्नु भने पनि है छोटो भन्नुभएको छ, नबोल्नु पनि आफ्नो कार्यक्रमलाई समय राख्यो कि भन्नुहुन्छ। यो दुई तिनवटा कविता त पढेको थिएँ, यसलाई म आदरणीय कविज्यूहरूलाई माफी माग्छु। मैले पढेर अलिकति नोट गर्नु पाएको भए केही कुराहरू यही समयमा पनि धेरै भन्नु सकिन्थ्यो होला, त्यो मैले गरिनँ। र यो यहाँको यो सम्झनाको चोमोलुङ्मा कवितालाई म तत्कालै नेपाल गएर अनलाइनमा एउटा समीक्षा छाप्ने नै छु। थप कुराहरू तपाईँ हामी अब निरन्तर हुनेछ। र मैले आफ्नो मन्तव्य राख्नु पूर्व म कविज्यूलाई एकपल्ट सँगै उभिउँ भन्न चाहन्छु। हेलो, नमस्ते। आदरणीय कविलाई एउटा नेपालबाट उहाँको कविताको शीर्षक पनि चोमोलुङ्मा, सम्झनाको चोमोलुङ्मा रहेछ, त्यो धरती पृथ्वीको शिर। मलाई नेपाल एयरलाइन्सको कुरा गरेर जुम्लातिर सरुवा गरिदियो भने कहिले हाम्रो भेट हुने छैन, फेसबुक पनि चल्दैन त्यता त।
नगरौँ है नगरौँ, हङकङमा त डेन्जरै हुन्छ।
र अन्तमा उहाँको यो मैले चार पाँचवटा कविता पढ्दा भाव, भाषा अनि भाषिक सरलता, विषयवस्तुको छनौट, शीर्षक चयन आदिले सशक्त र उहाँ यो पहिलो कृतिमै एउटा सफल कविको रूपमा मैले बुझेँ, मैले पाएँ। अन्तमा चोमोलुङ्मा जस्तै यहाँको साहित्यिक यात्रा अटल रहोस्। धन्यवाद।